अब एनाकोंडा पछाडि पछाडि यति ठुलो एनाकोंडाले होइन पल शाहलाई लखाटेको देखिन्छ है। फेरि पल शाह कहाँ पुगेका हुन्छन्, महाभारतको युद्ध मैदानमा पुगेको पनि देखिन्छ। फेरि पूर्णबहादुरको सारङ्गीको रेकर्ड धरापमा परेर ककडा कुकुडुक कडा कुडुक पार्ने सङ्केत चाहिँ देखेँ मैले।
पल शाहको नयाँ चलचित्र आबाट आमाको अफिसियल ट्रेलर सार्वजनिक भइसकेको छ। यो ट्रेलर सार्वजनिक भएसँगै प्रतिक्रियाहरू विभिन्न आउन थालेको छ। यो फिल्म त के हो, अर्कै टाइपको हो कि बवाल हो अथवा कबाड हो, कस्तो छ ट्रेलर, आगो बाल्ला अथवा नबाल्ला, के पल शाहको यो फिल्म आबाट आमा ब्लकबस्टर बन्न सक्ला अथवा नसक्ला? एक एक केलाएर दुधका दुध पानीको पानी अनेस्ट रिभ्यू तपाईँहरूलाई आजको यस भिडियोमा दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढोकालजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न एउटा वाक्यमा भन्नुहोस्, चलचित्र आबाट आमाको यो ट्रेलर तपाईँलाई कस्तो लाग्यो?
ओ my God, चलचित्र आबाट आमाको ट्रेलर हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, पल शाहको यो फिल्मबाट धमाकेदार कमब्याक भयो। पल शाह सुपरस्टार नायक हुन्, आगो बाल्छन् आगो, माघको 16 गते आँधी तुफान आउँछ, आँधी तुफान बक्स अफिसमा।
सही हो, तपाईँ चिच्याउनु त बबाले चिच्याउनु भयो, अब चिच्याइ अनुसारको ट्रेलर तपाईँले पाउनुभयो कि नै? एक एक केलाएर राम्रा पक्षहरू भन्नुहोस्।
यस्तो छ कि सर, चलचित्रको ट्रेलरको राम्रो पक्षको बारेमा चर्चा गर्ने हो भने जम्मा 4 मिनटको ट्रेलरले होइन यति बेला नेपाली चलचित्र क्षेत्र नै हल्लाएको छ कि। ये आमा, जम्मा 4 मिनटको ट्रेलरले नेपाली चलचित्र क्षेत्र हल्लायो भनेपछि सोच्नुहोस् फिल्मले कस्तो गर्ला। ओ my God, कस्तो भन्दा होइन चन्द्र पन्त डाइरेक्टर भइसकेपछि केही न केही युनिक चाहिँ हुन्छ भन्ने मैले सोचिरहेको थिएँ कि यो फिल्मभित्र केही न केही छ है।
है
किन भन्दा चन्द्र पन्त चान्चुन छैनन्, अब सुपरस्टार नायकलाई लिइसकेका छन् होइन, त्यति भइसकेपछि त केही न केही हुन्छ है भनेर मैले सोचिरहेको थिएँ।
छैन छैन, हजुर हजुर।
नभन्दै ट्रेलर हेरिसकेपछि होइन बब्बाल लाग्यो यार। विशेष गरी यो फिल्म धर्मसँग पनि सम्बन्धित छ जस्तो लागेको छ यार। महाभारतको कथाहरूलाई पनि जोडेको देखिएको छ। अब कसरी जोडिएको छ, के जोडिएको छ त्यो त हेर्न बाँकी नै छ होइन, तर हामीले ट्रेलरमा महाभारतको कथालाई पनि देखियो यार। महाभारतमा जुन युद्ध हुन्छ नि, हो त्यो युद्धलाई पनि देखियो यार। अब फेरि चलचित्रभित्र पल शाहको नामै कृष्ण हुन्छ फेरि, कतै होइन उनी साँच्चैकै भगवान् कृष्णै पो हुन् कि होइन, त्यस्तै पनि लागिरहेको छ। फेरि मातापिताको नाम पनि देवकी अनि वासुदेव, फेरि हिरोइनको नाम पनि राधा। ये आमा, कतै यसो हेर्दाखेरि त ये आमा यो फिल्म त कतै भगवान् कृष्णकै कहानी त होइन, किनकि कृष्णले नै आफ्नो मातालाई एकदमै माया गर्थे।
त्यस्तो विदेश त गएको त फेरि होइन त्यति बेला त।
यस्तो हो नि त, अब डबल पार्ट हुन सक्छ नि त सर। एउटा कृष्णले चाहिँ पुरा महाभारतमा धमाका मचाएर फेरि अर्को जन्म लिएको त्यस्तो केही हुन सक्छ नि त, हो कि त?
अच्छा,
त्यस्तो केही हुनसक्छ कि?
हो
यहाँ डबल पार्ट हुनसक्छ, पक्का पनि डबल पार्ट छन्, यहाँ दुईटा पल शाह छन्
लामो कपालवाला पल शाह कहाँ गयो त नि?
होइन। लामो कपालवाला पल शाह अझै देखिएको छैन। एकपटक तपाईँले लास्टमा चाहिँ एउटा हल्का रगतै रगत भएको पल शाहलाई तपाईँले देख्नुहुन्छ होइन, सायद तिनै लामो कपाल पालेको पल शाह हुन् कि बुझ्न सकिनँ। तर यार फिल्मको ट्रेलरले होइन पुरा दिमाग हल्लायो के, दिमाग पुरा हल्लाएर होइन ठाउँको ठाउँ सोच्न बाध्य बनायो। ये आमा, यो कस्तो खालको फिल्म बनायो चन्द्र पन्तले, ये आमा यो त डेन्जर हो, धासु हो। किन भन्दा समयले अहिले यस्तै खालको फिल्म आएको छ कि हेर्नुहोस्, बुझ्नुभयो नि। अहिले प्रायः जसो होइन मातापिताको फिल्महरू होइन, पुत्र र माताको होइन यस्तो फिल्महरू हुन्छ नि, बिछोडको पीडाको यस्तो फिल्महरू एकदमै चल्छ के। ट्रेलर हेर्दा त्यस्तै देखियो। विशेष गरी अब छोरा वैदेशिक रोजगारको लागि बाहिर जान लागेका हुन्छन् पल शाह होइन, आमा पीडित हुन्छन् होइन, प्रेमको कुराहरूलाई पनि देखाएको छ।
हो।
एक्सन पनि हल्का फुल्का होला जस्तो लाग्छ, एकदमै धेरै त होइन, हल्का फुल्का एक्सन चाहिँ होला जस्तो लागेको छ। पल शाहले त्यो कबड्डी खेल्ने बेलामा हल्का फुल्का होइन त्यहाँ एक्सनको सिन पनि होला जस्तो लागेको छ मलाई। र विशेष गरी मैले सोचिरहेको थिएँ कि यो फिल्ममा सबै छन्, कंस को होला त?
फाइटहरू।
ये आमा, यो चाहिँ मेरो एकदमै चासोको विषय थियो कि, किन भन्दा सबै क्यारेक्टरहरू छन् त्यहाँ, जो जो हुनुपर्ने हो नि सबै छन्। अब बलराम पनि देखियो हामीले, साइग्रेस पोखरेल
अच्छा,
उनी पनि पल शाहको अब दाइ भाइ के हुन्छन् होइन। त्यसैले कंस मामा को रहेछन् भन्दा रविन्द्र झा। विशेष गरी उम्लो हाल्ने त यिनी रविन्द्र झा नै रहेछन् नि त,
कहाँ उम्लो हाल्ने?
विदेश जानका लागि उम्लो हालेर उचाल्ने के, बुझ्नुभयो नि, उम्लो हालेर उचाल्ने नै रहेछन्।
ए,
ए भान्जालाई यसरी पठाउनु पर्छ, बाहिर पठाउनु पर्छ ह्यान भनेर उचाल्ने होइन। अनि साथीभाइहरू नि ए यार नेपालमा के बस्छ यार, लोद्दर हो यार, काम छैन यार होइन, सब नेताहरू पब्बु हुने यार भने होला होइन। अनि पल शाह नि बाहिर हिँड्ने भन्छन्। त्यसपछि अनि प्रदीप रावतले भन्छन् नि हाम्रो छोरा त अस्ट्रेलिया जाँदैछ, यहाँ त गल्फ कन्ट्री जानेहरू मात्रै हो रिटर्न आउने, अस्ट्रेलिया अमेरिका जानेहरू कोही फर्केर आउँछन् र भनेर बिचरा एकदमै भावुक हुन्छन् उनी होइन। त्यसै गरी आमा पनि एकदमै भावुक हुन्छन्।
अनि के हो यार, विदेश जान्दैनन् क्या, पैसा लुटिदिन्छन् क्या हो यार, त्यसपछि लास्टै पीडित भएर फर्किन्छन् त।
त नि के खोइ के हुन्छ अब विदेश गएर विदेशको सिन चाहिँ देखाएन होइन, उनी विदेश पुगेको सिन चाहिँ देखाएन।
फेरि विपना थापा त विदेश पुगेको पनि सिन छ त।
विपना थापा फेरि विदेश पुगेकी छन्, अब कुरा बुझ्न गाह्रो के, कुरा बुझे मारिदिनु, बुझ्नुभयो नि।
के हो खास?
अब यस्तो हो कि सर, चन्द्र पन्तले डाइरेक्सन गरेको फिल्म हत्तपत्त बुझ्न गाह्रो छ, बुझ्नुभयो नि।
फिल्म हेर्नै पर्छ।
हलमा फिल्म त दुईचोटि हेर्नुपर्छ, एकचोटि बुझ्न गाह्रो हुन्छ, किन भन्दा ट्विस्टमाथि ट्विस्ट डेन्जर हुन्छ। चन्द्र पन्त भनेका सामान्य डाइरेक्टर होइनन् कि, बबाल हुन्। अब उनले डाइरेक्सन गरेको फिल्म भनेपछि केही न केही गुदी छ है भनेर मैले पहिल्यैदेखि भनिरहेको थिएँ। मान्छेहरूले खिल्ली उडाएका थिए, पल शाहको यो फिल्मबाट बबाल कमब्याक हुन्छ भनेर मैले बारम्बार भनिरहेको थिएँ, तर मान्छेहरूले पत्याएका थिएनन्। पल शाह पनि हिरो हुन् र भन्थे मान्छेहरूले, पल शाह म्युजिक भिडियोको हिरो हुन् भन्थे, पल शाह म्युजिक भिडियोतिर फर्किए हुन्छ भन्थे। तर अहिले देखेँ नि त पल शाहको पावर, विशेष गरी मोहरबाट उनले चर्चा कमाए होइन। मोहर फिल्म पनि ब्लकबस्टर हुन्थ्यो होला, मोहर फिल्म पनि बवाल थियो, तर अब जेन्जी आन्दोलन दुनियाँ कारणहरूले गर्दाखेरि त्यति बेला त्यो फिल्म एउटा हिट मात्रै भयो, हिटको ट्याग मात्रै पायो होइन। तर आबाट आमाले डेन्जर धमाका मचाउने, डेन्जर धमाका मचाउने शङ्का लागेको छ मलाई। डेन्जर धमाका मचाउने सङ्केत देखेको छु, सङ्केत होइन 100% मचाउँछ कि। तपाईँले हेर्नुहोस्, सिनेमाटोग्राफी हेर्नुहोस् कस्तो छ है। अनि प्लस अब यो फिल्मको कथावस्तु यस्तो डेन्जर हुनेवाला छ कि होइन, साउथका होइन यस अल्लु अर्जुन फ्लप खान्छन् कि, बुझ्नुभयो नि।
बब्बाल।
मसालेदार फिल्म हो कि यो त, एक्सन पनि छ होइन, कमेडी पनि छ, रविन्द्र झाहरू छन् होइन, फ्यामिलीसँग होइन कस्तो मजाले रोएको देखिएको छ।
अच्छा हान्नुभयो तपाईँले।
यो फिल्म हेर्नका लागि तपाईँले कमसेकम पनि एक कार्टुन टिस्यु लानु होला है, नत्र काम छैन फेरि, हातले यसरी पुछ्नुपर्छ फेरि।
है
एक कार्टुन टिस्यु लानुहोस् के भित्र, डेन्जर हुन्छ, रुवावासी त डेन्जर हुन्छ सर।
हरि हान्नुभयो तपाईँले त है।
र बक्स अफिस पनि फुट्छ यसपालि, बलाटै फुट्छ बक्स अफिस यसपालि। यति डेन्जर धमाका हुन्छ कि, यति डेन्जर धमाका हुन्छ कि होइन, धमाकाको समेत सातो पुत्लो जान्छ, पल्साले आगो बाल्छन्, आँधी तुफान आउँछ, बब्बाल छ सर होइन, बब्बाल छ, ट्रेलर बब्बाल छ, आँधी तुफान ल्याउने खालको छ।
अनि सर तपाईँले आधी तुफान बबाल मात्रै भनिरहनु भएको छ, म तपाईँलाई एउटा प्रश्न सोध्छु यहाँभित्र।
ल भन्नुहोस्।
यहाँनिर एनाकोन्डा पनि देखियो कि सर? लास्टमा हेर्नुहोस् न, यत्रो एनाकोन्डा, त्यसपछि सिंहलाई पनि देखियो, अनि कालो कालो सिंह हो कि बाघ हो कि चितुवा हो कि होइन, यस्तो टाइपको देखिएको छ। भनेपछि के छ, पल शाह बाघसँगै लड्ने हुने यसपालि के हो कि एनाकोन्डासँग लड्ने हुन्?
अब हो त नि, मैले पनि अलिकति बुझ्न सकिनँ कि अब एनाकोन्डा पछाडि पछाडि यति ठुलो एनाकोन्डाले होइन पल्सालाई लखाटेको देखिन्छ है, फेरि पल शाह कहाँ पुगेका हुन्छन्, महाभारतको युद्ध मैदानमा पुगेको पनि देखिन्छ फेरि, बाण हानाहान गरेका हुन्छन्, त्यहीँ पुगेका हुन्छन् पल शाह।
ए यार।
अब उनले यो सपना देखेका हुन् फिल्मभित्र अथवा रियलमा त्यस्तै हो, सबै कुरा बुझ्न त जे तपाईँहरूले फिल्मले हेर्नुपर्छ होइन। तर एनाकोन्डासँग भन्न सकिन्न फिल्ममा होइन, सिङ्गल सिङ्गल अब कृष्ण हुन् हो किन त, अब श्रीकृष्णमा तपाईँले देख्न सक्नुहुन्छ नि, कालिया नागसँग सिङ्गल सिङ्गल लड्छ नि कृष्ण, त्यसरी अब यता फिल्ममा पनि सिङ्गल सिङ्गल भिडेर पुरै अब डेन्जर गरिदिन सक्छन् भन्न सकिन्न होइन र। अब देखाएको चाहिँ छ, अब सपनामा हो अथवा रियलमा लडेका हुन् त्यो चाहिँ हेर्न बाँकी नै छ, तर लखाट्न चाहिँ लखाटेको छ यार। ए आमा, एनाकोन्डाले डेन्जर लखाटेको छ, तर म चाहन्छु सिङ्गल सिङ्गल होस् यार। चाहे
एनाकोन्डासँग, अनि एनाकोन्डासँग पल शाह लड्न सक्छ नि त?
ए बाबा कृष्ण भएपछि सक्दैनन्, उनमा केही न केही शक्ति होला नि त, भगवान् कृष्णको अलिअलि पावर होला होइन र।
ए अँ।
हो त्यो पावरले गर्दाखेरि उन लड्न सक्छन् कि। चन्द्र पन्त हुन् के सर, तपाईँले के सामान्य सोच्नु भएको छ, चन्द्र पन्त हुन् जस्तो पनि हुनसक्छ, बुझ्नुभयो नि। अब मैले चाहन्छु सिङ्गल सिङ्गल होस्, एनाकोन्डालाई बटारी बटारी यसरी निमोटेर होइन पुरै यसरी खसी पारेर होइन बटारिदिनु कि यसरी, त्यस्तो होस्।
तर नेपाली फिल्ममा अहिलेसम्म एनाकोन्डा थिएन यार कुनै फिल्ममा नि, फर्स्ट टाइम देखियो।
फर्स्ट टाइम देखिँदैछ यार, फर्स्ट टाइम देखिँदैछ, त्यो पनि कस्तो भन्दा रियल जस्तो लागेको छ। हुन त भिएफएक्स युज गरिएको होला होइन, तर रियल जस्तो देखेको छ यार। एनाकोन्डा देख्दा त म त झुसुक्क झुरुक्क भएको यार।
यस्तो के सर, बाघसँग त हामीले देखेकै हो, बाघसँग त लडेको पनि देखेको, तर सिंह पनि देखिएको थिएन नि, सिंह पनि देखियो यहाँ त।
ए बाबा, अब भने नि सर, यो फिल्म भनेको सामान्य फिल्म होइन कि सर, यो फिल्मले धेरै कुराहरूलाई उठाएको छ। हिन्दू धर्मको ग्रन्थ महाभारतको कथालाई उठाएको छ, वैदेशिक रोजगारको कुरालाई उठाएको छ, फ्यामिलीको होइन दुःख कष्ट पीडाको बारेमा उठाएको छ होइन, एक्सन पनि होला, अब लभ स्टोरी पनि छ। भनेपछि त अब यो फिल्म कुन लेभलको होला, कुन किसिमको धमाका होला, त्यो तपाईँ हामीले अनुमान पनि लगाउन सक्दैनौँ। अब एउटा कुरा मैले के भन्न चाहन्छु भन्दा, अब आबाट आमाले पूर्णबहादुरको सारङ्गीको रेकर्ड धरापमा पार्ने सङ्केत चाहिँ देखेँ मैले। पूर्णबहादुरको सारङ्गीको रेकर्ड धरापमा परेर ककडा कुकुडुक कडा कुडुक पार्ने सङ्केत चाहिँ देखेँ मैले।
अनि के सर एउटा कुरा के, त्यहाँ तपाईँले ट्रेलरमा देख्नुभयो पल शाहलाई रियल सुपरस्टारको ट्याग दिएको छ नि, रियल सुपरस्टार भनिएको छ पल शाहलाई। के साँच्चै नै यो रियल सुपरस्टारको ट्याग दिन मिल्छ पल शाहलाई?
यस्तो हो कि अब यहाँ रियल सुपरस्टारको ट्याग दिँदाखेरि धेरैजनाले के भन्यो भन्दा, भनेपछि पल शाह रियल सुपरस्टार, बाँकी सब फेक भन्ने कुरो आयो कि यहाँ। त्यस्तो होइन नि, अब पल शाहले रियल सुपरस्टार पाए त सकिहाल्यो। जस्तो अब बलिदान आउने बेलामा सन्तोष सेनले समीर भट्टलाई के दिएका थिए, एक्सन किङ भनेका थिए। एक प्रकारले भन्ने हो भने पल शाह चाहिँ रियल सुपरस्टार हुन् नि त होइन र। उनी हरेक काममा चाहिँ एकदमै एक्टिभ हुन्छन्, सामाजिक कामहरूमा पनि त्यत्तिकै लागेका छन्। प्रायः जसो अरू सुपरस्टार कस्तो भन्दा फिल्ममा मात्रै देखिन्छन्, तर पल शाह चाहिँ रियलमा पनि दुःख सुखमा पनि मान्छेहरूलाई सहयोग गर्दै हिँडेको देखिन्छ होइन र? भनेपछि उनलाई रियल सुपरस्टार भन्दा केही फरक पर्दैन। यो चाहिँ उनलाई नाम एकदम म्याच गर्छ। फिल्ममा उनको अभिनय पनि जबरजस्त छ है।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो आबाट आमाको ट्रेलर? बबाल लाग्यो कि लागेन? यदि तपाईँहरू सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर #आबाट आमा, #पल शाह भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झिँदै भिडियो नसुत्दै त्यतिसम्मको लागि have a good time, bye bye.
By.